खदा पहना के इज्जत दिया था, मान सम्मान दिया था।
जवाब देऊ, जवाब देऊ, जवाब देऊ। बीजेपी जवाब देऊ, जवाब देऊ, जवाब देऊ। राजु बिष्ट जवाब देऊ, जवाब देऊ, जवाब देऊ। गठबन्धन जवाब देऊ, जवाब देऊ, जवाब देऊ। हाम्रो माग बङ्गालदेखि बाहिर अलग राज्य गोर्खाल्यान्ड, गोर्खाल्यान्ड, गोर्खाल्यान्ड। We want justice.
Basically पुतला दहन भन्दा यो पुतला यात्रा कार्यक्रम हो। अनि किनभने बीजेपी केन्द्रमा रहेको जुन सरकार छ त्यो सरकारले पटक पटक हामीले आश्वासन दिए तापनि अहिले तपाईँहरूलाई थाहा छ जीटीए चुनावको चलखेलहरू भइसक्यो। अब जनता काहीँ न काहीँ जनतालाई जबरजस्ती यो नरुचेको घाँस जीटीए नै कोचार्ने हामीले जुन एउटा राजनीतिक चलखेल देखिरहेका छौँ, त्यति बेला पनि जुन आश्वासन दिएर जुन आस्थास्वरूप जनताले भोट दिएको थियो त्यो भोटको कुनै मूल्याङ्कन भएको छैन। र यस्तो समयमा चाहिँ हामीलाई लाग्छ केन्द्रमा रहेको सरकार, उनीहरूका गठबन्धन र तमाम अरू राजनैतिक दल जसले बीजेपीप्रति आस्था देखाएका थिए, ती तमाम भोटरहरू जसले बीजेपीलाई भोट दिएका थिए सबै अब सडकमा आएर यदि प्रतिवाद गरेनौँ भने आगामी जुन 5 वर्ष छ हामीलाई जीटीए नै कोचार्ने जुन चलखेल देखिरहेको छ। अनि त्यसकै निम्ति उहाँहरूको मौनता तोड्नको निम्ति हामीले यो यात्रा सुरु गरेका हौँ। कालेबुङबाट सुरु भयो, किनभने कालेबुङ बीजेपीको र आरएसएसको गढ थियो। त्यसपछि दार्जिलिङ, अब खरसाङ, मिरिक हुँदै सिलगढी, राज्यस्तर र दिल्लीसम्म जान्छौँ। त्यसले गर्दा पुतला हाम्रो यथावत छ, यही पुतला लिएर जान चाहन्छौँ यो यात्रा।
घुमायो तपाईँको घुमायो के सोध्नु छ?
अच्छा शर्माजी, यो जिटिए चुनावलाई लिएर भोलि अल पार्टीलाई मिटिङमा बोलाइएको छ र सुन्नुमा आइरहेको छ तपाईँहरूको पार्टीलाई चाहिँ बोलाइएन भन्दैछ नि, यसमाथि के छ त?
हजुर, यसमा कस्तो भने हामीले त अहिलेसम्म सेन्ट्रल कमिटी गठन पनि गरिसकेका छैनौँ, एक महिना पनि भइसकेको छैन पार्टीको नाम घोषणा गरेको। अहिले नाम मात्र घोषणा भइसकेको छ। इलेक्सन कमिसनमा हामीले कुनै पत्राचार पनि गरेका छैनौँ। स्थानीय अधिकारीहरू समक्ष हाम्रो कुनै सेन्ट्रल कमिटीको डकुमेन्टेसनहरू पनि पठाएको छैनौँ। त्यो रेजिस्टरमा अहिले आइसकेको छैन। नेक्स्ट जति बेला अब अर्को चुनावहरू हुन्छ त्यति बेला तपाईँले देख्नुहुन्छ। अहिले इनिसियल स्टेजमा छ, भर्खरै त एक महिना पनि भएको छैन।
यो जिटिए चुनाव लिएर तपाईँहरू के योपालि उयसमा जिटिए चुनावमा तपाईँहरू भागीदार हुनुहुन्छ?
होइन, चुनावमा हामीले सिधा स्पष्ट कुरा राखेका थियौँ। जति बेला चुनावको सङ्केत हामीले पायौँ त्यति बेला नै जनताको जुन मुद्दाहरू थियो त्यसलाई सेटलमेन्ट गरिएको छैन, अडिटै भएको छैन पुरानो फन्डहरूको। त्यसले गर्दा नयाँ कमिटी आउनु भनेको चाहिँ जनताप्रति अन्याय हुन्छ, यो अनडेमोक्रेटिक हुन्छ भनेर हामीले स्पष्ट अडान राखेका छौँ। सम्बन्धित अधिकारीहरूलाई हामीले चाहिँ पत्राचार पनि गरिसकेका छौँ त्यस विषयमा। त्यसले गर्दाखेरि हामीलाई लाग्छ अहिले यो जिटिए चुनाव यो जुन स्थिति छ यो स्थितिमा त सही होइन। अनि कमसेकम राज्य सरकारले कतिपय मुद्दाहरू छ जुन मुद्दाहरूमा विद्युतको भयो, जनताको केसेसहरू भयो, अडिटहरू भयो, यसलाई सेटल नगरिकन जनताले प्रति यो जबरजस्ती दुर्व्यवहार हुँदैछ, अन्याय हुँदैछ, अनडेमोक्रेटिक।
चुनावलाई रद्द गर्नुको लागि अल पार्टी मिटिङ नै कल गरेको छ, यसमा तपाईँहरूको के गर्नु?
बीजेपी पार्टीले चुनाव रद्द गर्नु अल पार्टी मिटिङ होइन। बीजेपी पार्टीले चाहिँ पिपिएस घोषणा गर्यो भने उनीहरूले कुनै एक्सर्साइज गर्नु पर्दैन, एकदमै सजिलो छ उहाँहरूलाई, पिपिएस गर्नु पनि पर्दैन। हामीले सोचेको पिपिएस यो हो भनेर घोषणा गरिदियोस्, पब्लिकले जिटिए चुनाव एकजनाले पनि भोट हाल्दैन। अनि त्यस्तो स्थितिमा उहाँहरूले अल पार्टी मिटिङ गर्नु भनेको ढाँट्दैछ भन्ने स्पष्ट हो। त्यसकै निम्ति यो पुतला हो।
यो धारावाहिक यो चल्छ तपाईँहरूको यो पुतला दहन चाहिँ।
हजुर, यो कालेबुङबाट सुरु भयो, अहिले दार्जिलिङ, त्यहाँबाट खरसाङ, मिरिक, सिलगढी, राज्य स्तर, त्यहाँदेखि दिल्लीसम्म पुग्छौँ। त्यसले गर्दा पुतला दहन होइन, यो पुतला यात्रा हो। यात्राको आज दोस्रो दिन हो।